नमस्ते। केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 साल वैशाख 20 गते प्रमाणीकरण भएको छ। यसलाई 2083 सालको अध्यादेश नम्बर 7 को नामले पनि चिनिन्छ, जसले शिक्षा ऐनलाई केही टालटुल गरेको छ। 2028 सालमा बनेको शिक्षा ऐनलाई यो सरकारले पनि टालटुल गरेको छ। त्यसको बारेमा केही चिरफार गरौँ। आउनुहोस्। प्रस्तावनामा रहेको नैतिकता कायम राख्न मुलुकभित्र स्थापना हुने तथा स्थापना भई सञ्चालनमा रहेको विद्यालयको व्यवस्थापनमा भन्ने ठाउँमा विद्यालयकोलाई हटाएर विद्यालय र शैक्षिक संस्थाको व्यवस्थापनमा भन्ने परिवर्तन गरिएको छ। तपाईँ स्क्रिनमा देख्दै हुनुहुन्छ। 2 को खण्ड ट पछिको ट 1 थपिएको छ, जसमा शैक्षिक कार्यक्रम भन्नाले शैक्षिक परामर्श सेवा विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी वैदेशिक कार्यक्रम वा शिक्षण कोर्स सञ्चालन गर्ने शैक्षिक कार्यक्रम सम्झनु पर्छ भन्ने छ। तेस्रो संशोधन दफा 4 क को उपदफा 4 र 5 झिकिएको छ। चौथो संशोधनमा दफा 7 क को उपदफा 2 को खण्ड झ र ञ झिकिएको छ, जसमा राष्ट्रिय शिक्षा परिषदको सदस्यमा सभापति नेपाल प्राध्यापक सङ्घ र ञमा अध्यक्ष नेपाल शिक्षक महासङ्घ भन्ने दुईजना सदस्य हुन्थे, ती यसलाई हटाइदिएको छ। पाँचौं संशोधनमा दफा 11 को उपदफा 2 को खण्ड झ झिकिएको छ, जसमा जिल्ला शिक्षा समितिको गठनमा जिल्ला नेपाल शिक्षक महासङ्घको अध्यक्षको सदस्य पद रहेको थियो, जुन हटाइएको छ। अब जिल्ला शिक्षा महासङ्घको अध्यक्ष सदस्य हुने रहेन। छैटौं संशोधनमा दफा 11 ख को उपदफा 4 झिकिएको छ, जस अनुसार शिक्षक सेवा आयोगको सदस्यमा सदस्यहरूको पदावधि 5 वर्षको हुनेछ र निजहरू पुनः नियुक्त हुन सक्नेछन् भन्ने उपदफा चाहिँ झिकिएको छ। अरे शिक्षक सेवा आयोगमा पुनः नियुक्त हुन सक्ने भन्ने व्यवस्था अब नरहने रहेको छ। सातौं संशोधनमा दफा 11 घ को उपदफा 2 झिकिएको छ, जसमा दफा 11 ख को उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै सदस्यमा कार्यक्षमताको अभाव भएको वा कर्तव्य अनुसार कार्य नगरेको र खराब आचरण लागेको भनी कसैको उजुरी परेमा नेपाल सरकारले सो सम्बन्धमा छानबिन गर्न एक समिति गठन गर्न सक्नेछ र समितिबाट सो कुरा प्रमाणित भएमा नेपाल सरकारले त्यस्तो सदस्यलाई सदस्यको पदबाट हटाउन सक्नेछ भन्ने व्यवस्था यो संशोधनले हटाइदिएको छ। आठौं संशोधनमा दफा 12 को उपदफा 1 को खण्ड ग झिकिएको छ। यो भनेको विद्यालय व्यवस्थापन समितिको गठनमा गमा के लेखिएको छ भने मनोनित गरेको सदस्य विद्यालयका संस्थापक, स्थानीय बुद्धिजीवी, शिक्षा प्रेमी, विद्यालयलाई निरन्तर 10 वर्षसम्म सहयोग गर्ने वा विद्यालयलाई 10 लाख वा सोभन्दा बढी नगद वा जिनिस सहयोग गरेका व्यक्तिहरूमध्ये विद्यालय व्यवस्थापन समितिले मनोनित गरेको एकजना महिला सहित दुईजना भन्ने व्यवस्था विद्यालय व्यवस्थापन समितिको गठनमा हटाइएको छ। यसरी दुईजना हटिसके पछाडि अब विद्यालय व्यवस्थापन समितिमा जम्मा 7 जना सदस्य रहने भएको छ। नौ संशोधनमा दफा 19 को उपदफा 2 को खण्ड र पछि देखाएको खण्ड र 1 थपिएको छ, जसमा नियम बनाउन सक्ने भन्ने छ। जसमा र 1 मा के थपियो भन्दाखेरि विदेशी शैक्षिक कार्यक्रम वा शिक्षा कोर्स सञ्चालन सम्बन्धी नियम बनाउन सक्ने भन्ने थप्यो। यसरी यो विधेयकले विशेष गरेर शिक्षा ऐनमा 9वटा संशोधन गरेको छ। सो 9वटा संशोधनले शिक्षा ऐनमा केही अपडेट त गर्न सकिएको छ, तर हामी शिक्षकहरूको माग शिक्षा 2028 सालमा बनेको शिक्षा ऐनको संशोधन अर्थात् टालटुल होइन, यसलाई पूर्ण रूपमा परिवर्तन गरेर नयाँ शिक्षा ऐन ल्याउनु जरुरी छ। आशा छ अहिलेको सरकारले, अहिलेको संसदले अबको अधिवेशनमा देश सुहाउँदो, माटो सुहाउँदो र शिक्षकलाई सोही पदमा इज्जत साथ काम गर्न सक्ने मनोबल बढाउने खालको शिक्षा ऐन ल्याउनु हुनेछ भन्ने आशा र विश्वास गर्दैछौँ। सरकारको सद्बुद्धि यसमा जाओस्, संसदको सद्बुद्धि जाओस्। धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भनेदेखि तपाईँ यो च्यानललाई सेयर, लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। नमस्ते।